राजाले निर्वाचनको मुखैमा आएर सर्वपक्षीय सहमति गरेर अगाडि बढौँ भन्नुभयो। तर उहाँले भन्नुभएको कुरो जनताले उठाएको माग पनि थियो, उहाँको सन्देश आयो, सम्बोधन गर्नुपर्छ। अपार चाहिँ नि आशा सिँगार्ने यिनीहरू नै हो, यही युवा हो र यही युवाहरूले नेतृत्व गरेको पार्टी हो। मैले के भनेको थिएँ भन्दाखेरि बालेनजीले भाषण गर्न जानुभएको थियो धनगढी, रवि लामिछाने र उहाँ जानुभएको थियो। उहाँले के भन्नुभयो भने हामीले मत माग्न आएको होइन, हामीले काम माग्न आएको हो भन्नुभयो। काम त नगरपालिकामै थियो, सम्बोधन त हुन सकेन। माफियालाई तह चाहिँ नि लाउन खोजेकै हो होइन। रविजी र उहाँ संयुक्त रूपले हिँड्नु भएको छ, पार्टीलाई चाहिँ नि डोराएर हिँड्नु भएको छ होइन। त्यही कारणले गर्दा पनि जनताले यत्रो केपी ओली जस्तो एउटा चाहिँ नि पोलिटिकल होइन यो हैसियत भएको व्यक्तिलाई पनि उहाँले पछाडिदिनु भयो, स्थान हक जस्तै गरिदिनु भयो कि। यो अवस्थामा के हुन्छ भने सर्वपक्षीय पुराना ठुला दलहरूलाई पनि विश्वासमा नलिकन संविधान संशोधन नै सबैभन्दा ठुलो समस्या हुन्छ। अप्पर हाउसमा त उहाँ अहिले नयाँ दलको त छैन केही पनि, बहुमत त त्यहाँबाट पनि त आउनु पर्ला। पुराना दलहरूले पनि नयाँलाई चाहिँ नि सहयोग गर्नुपर्छ। तपाईँले धेरै वर्ष शासन चलाउनु भयो होइन, अब नयाँ आउनु भएको छ, जनताको चाहिँ नि मागै त्यही छ। जनतै हो त के अरे शक्तिको स्रोत भनेको को हो? हामी पार्टी त होइन, होइन? तपाईँको शक्तिको स्रोत भनेको त जनतै हो, मतदाता हो। सत्तामा आएको बेलामा बोल्नु धेरै फरक हुन्छ। त्यसले गर्दा अब हेरौँ न, यो सवालमा जुन तपाईँले प्रश्न सोध्नुभयो, यो सवालमा उहाँहरूको आधिकारिक चाहिँ नि धारणा पक्कै पनि आउला।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी सर। स्वागत छ, नमस्कार।
धन्यवाद शिशिरजी।
यति बेला देशमा निर्वाचन सकिएको छ। अहिलेसम्म भ्रम थियो संसदीय व्यवस्थामा स्पष्ट बहुमत कसैको पनि आउँदैन, तर त्यो भ्रमलाई चिर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत ल्याउने अवस्था बनिसकेको छ र 2/3 बहुमतको नतिजातर्फ अहिलेको चुनावी मतगणना अगाडि बढिरहेको छ। काङ्ग्रेस, एमाले पार्टीहरू र हिजोको माओवादी, अहिलेको नेकपा ठुला भनिएका पार्टीहरू एक किसिमले खुम्चिएका छन्, निकै तल झरेका छन्। होला जनताले सबक सिकाए भनौँ अथवा आफ्नै बानी व्यवहारले आफूले गरेको चाहिँ कर्मले खुम्चिन पुगे र अब प्रधानमन्त्री देशले जनताले चुनेकै व्यक्ति मध्येबाट पाउँदैछ। त्यसमध्ये पनि रासपा पार्टीभित्र भएको एक किसिमको सम्झौता अनुसार अब चाँडै बालेन शाह प्रधानमन्त्री बन्दैछन् भन्ने कुरा फ्लोरमा आएको छ। र जीएनजी आन्दोलन पश्चात देशमा जुन परिवर्तन भयो, परिवर्तनले जुन संस्थागत गर्नुपर्ने कुराहरू थियो, अब बन्ने सरकारले त्यो कुराहरूलाई संस्थागत गर्नुपर्ने बाध्यता छ। तपाईँलाई के लाग्छ, यो राजनीतिक सिनारियो अहिलेको चुनावी परिणामसम्म आउँदाखेरि कसरी अगाडि बढ्यो र अब के हुन्छ?
तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभयो, ठुला दलहरूले अब आफूले गरेको कर्म अनुसारको फल पाए भन्नुभयो नि, त्यो एकदम उपयुक्त कुरा तपाईँले झिक्नुभयो। हिजो जे उहाँहरूले रोप्नु भएको थियो त्यही चाहिँ नि पाउनुभयो अहिले। हेर्नुहोस् है, यो अनपेक्षित होइन, यो पहिलेदेखि नै चाहिँ अपेक्षितै थियो होइन, तर ढिलो भयो, ढिलो भयो। हिजोका दिनमा जनताले अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई होइन यो आश्चर्यजनक रूपले संसदमा प्रवेश गराएका छन् नि, यस्तै अवस्था हिजो चाहिँ नि ठुला दलमा पनि थियो। हो, हामीलाई थाहा छ नि होइन। तपाईँको सुरुमा तपाईँको 46 सालको आन्दोलन पछिको अवस्था हेर्नुहोस्, 65, 63, 64 पछिको चाहिँ नि माओवादीको चाहिँ अवस्था हेर्नुहोस् होइन। जनताले यसै गरी उहाँहरूलाई पनि तपाईँको प्रतिनिधि सभामा प्रवेश गराएका थिए र नेताहरूलाई विभिन्न चाहिँ नि तपाईँको हैसियतमा होइन पदीय हैसियतमा राखेका थिए। अहिले त्यही अवस्था चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको छ होइन। एउटा के भन्छु म त यसलाई भने जनताको जुन चरम तपाईँको के अरे ऊ थियो, तपाईँको यी पुराना दलहरूप्रति आक्रोश थियो नि, चरम आक्रोश थियो नि होइन, वितृष्णा थियो नि, त्यो चाहिँ नि ब्यालेट बक्समा विस्फोट चाहिँ नि भएको हेर्नुहोस्, त्यो विस्फोट भएको चाहिँ नि अवस्था हो। अब यसलाई चाहिँ नि त्यो विस्फोट भएको अवस्थाबाट जुन राष्ट्रिय स्वतन्त्र पार्टी प्रकट हुनुभएको छ नि, अब जनता हिजो चाहिँ नि कचल्टिएर सम्बोधन नगरिएका, थाती राखिएका होइन, बेवारिसे अल्पत्र छोडिएका जनताको भविष्यको पोको अब कसरी चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले खोल्छन् र त्यसलाई कार्यान्वयनको चरणमा लिएर जान्छन्। त्यसैमा नै अहिलेको जनमत चाहिँ नि खुसी हुने हो कि अथवा चाहिँ नि पुरानै के अरे मानसिकतामा फर्किने हो, त्यसमा चाहिँ नि निर्भर हुने मैले देखेको छु। हेर्नुहोस्,
तर मत परिणाम जसरी आयो डिआइजी साहब, पुराना ठुला पार्टी भनिएका सभापतिहरू सबै पराजित भए।
हो
एउटा नेकपाका अध्यक्ष प्रचण्ड बाहेक काङ्ग्रेस, एमाले, मधेसवादी दलहरू, राप्रपा सबैका अध्यक्षहरू पराजित भए।
हो हो, सबै
केवल राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै अब देशमा छ जस्तो देखिएको छ।
हो
प्रतिपक्ष पनि नहुने भयो, एकल सरकार रासोपाले चलाउने जस्तो देखिएको छ।
हो
के अब जनताले चाहे अनुरूपको देश बन्न सक्छ त?
हो, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। प्रतिपक्ष पनि अब गठबन्धन चाहिँ नि गर्ने अवस्था आयो। ल हेर्नुहोस् त, अवस्था हेर्नुहोस् त। प्रतिपक्ष भनेको त प्रजातन्त्रको सुन्दर पक्ष भनेको होइन, शिशिर यहाँहरू सबैलाई थाहा छ, तपाईँको बलियो प्रतिपक्ष हो नि त होइन। त्यो एउटा दबाब समूह हो कि, त्यो दबाब समूह हो होइन। अहिले के हुन्छ भन्दाखेरि यत्रो चाहिँ नि जनताको अपार समर्थनबाट सरकार बन्न जाँदैछ होइन। यो बेलामा उहाँहरूलाई पनि जिम्मेदार बनाउनको लागि के नयाँहरूलाई पनि जिम्मेदार बनाउनको लागि हिजो जुन अपार चाहिँ नि तपाईँको मत उहाँहरूको पोल्टोमा चाहिँ नि खसेको छ नि, त्यो मत ले चाहिँ नि अगाडि सारेका मागहरूलाई, एजेन्डाहरूलाई होइन सम्बोधन गर्नको लागि पनि त उहाँहरूलाई अलिकति सचेत बनाउनु पर्छ होइन, अलिक जिम्मेदार बनाउनु पर्छ। त्यसले गर्दा प्रतिपक्ष जहिले पनि बलियो हुन पर्छ के। हेर्नुहोस्, उहाँहरूलाई ट्र्याकमा पनि ल्याउनको लागि अहिले छैन प्रतिपक्षले पनि
तर अवस्था हेर्दाखेरि डिआई साहब, अघि पनि मैले भने दुई तिहाई उन्मुख राष्ट्रिय स्वतन्त्र पार्टीको मत परिणाम देखिएको छ अहिले, त्यसको हाराहारी पुग्ने देखिएको छ।
हो छ एकदम
यदि अन्तिम मत परिणाममा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई ल्यायो, दुई तिहाईको सरकार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बनायो भने त्यतिखेर त्यो दुई तिहाई बहुमतलाई बालेन प्रधानमन्त्री बन्दै गर्दाखेरि बालेनले थेग्न सक्लान्?
हो। समस्या चाहिँ नि यही ठ्याक्कै के छ भन्दा हिजोका दिनमा राजाले निर्वाचनको मुखैमा आएर सर्वपक्षीय सहमति गरेर अगाडि बढाउँ भन्नुभयो, तर उहाँले भन्नुभएको कुरो जनताले उठाएको माग पनि थियो, तर धेरै धेरै ढिलो त्यो उहाँको सन्देश आयो, सम्बोधन आयो, त्यो सम्भव पनि थिएन होइन।
हो।
अब तपाईँले भन्नुभयो बालेनजीले यत्रो चाहिँ नि यो जुन के अरे के विश्वास चाहिँ नि प्राप्त गरेको छ, त्यो विश्वासलाई जोगाएर राख्न सक्नु होला, उहाँले सक्नुहुन्छ भनेर तपाईँले सोध्नुभयो नि। अहिले के छ भन्दाखेरि सोचे जस्तो अवस्था मैले देख्दिनँ। मैले किन देख्दिनँ भने उहाँहरू राम्रो मनसाय बोकेर अगाडि बढ्नु होला, त्यो बढ्नुपर्ने बाध्यता पनि छ होइन। त्यो सुविधाबाट उहाँहरू वञ्चित हुने अवस्था मैले देख्दिनँ। गर्नुपर्छ। अपार चाहिँ नि आशा बोकेर हाम्रो भविष्य अब सिँगार्ने यिनीहरू नै हो, यही युवा हो र यही युवाहरूले नेतृत्व गरेको पार्टी हो भनेर भोट हालेका छन्। अब यहाँ के आयो भन्दाखेरि संविधान सुरुमा नै युवा जेनजी भाइ बहिनीहरूको सबैको माग चाहिँ सम्बोधन गर्ने सिलसिलामा सबैभन्दा पहिला चाहिँ संविधान संशोधनको कुरा अगाडि ल्याउनै पर्ने भयो, हो कि होइन?
तर यहाँ माग सम्बोधन गर्नुपर्ने जीएनजीको मात्रै छैन, यति धेरै स्पष्ट रूपमा दुई तिहाई नजिक बहुमत दिँदै गर्दाखेरि अब जीएनजीको पनि माग सम्बोधन गर्नुपर्नेछ, मधेसीको पनि माग सम्बोधन गर्नुपर्नेछ, पहाडियाको माग पनि सम्बोधन गर्नुपर्नेछ, कर्णालीको माग पनि सम्बोधन गर्नुपर्नेछ।
हो हो, मैले
एउटा महानगर पनि राम्रोसँग सम्हाल्न नसकेका मेयर बालेन शाह भनेर भन्ने गरिन्छ।
हो हो
अब देशको यी सबै विषयवस्तुलाई, सबै भूभागलाई समेट्न सक्लान् बालेन शाहले अथवा रासपाले?
हो, तपाईँले ठिक भन्नुभएको छ। मैले पनि केही दिन अगाडि मैले के भनेको थिएँ भन्दाखेरि बालेनजीले भाषण गर्न जानुभएको थियो धनगढी, रवि लामिछाने र उहाँ जानुभएको थियो। उहाँले के भन्नुभयो भने हामीले मत माग्न आएको होइन, हामीले काम माग्न आएको हो भन्नुभयो। काम त नगरपालिकामै थियो, सम्बोधन त हुन सकेन।
थियो।
केही कामहरू जुन चाहिँ नि जम्मैको आँखामा पर्यो, त्यसमा बालेन चाहिँ नि राम्रै गर्नुभयो होइन, भूमा माफियालाई तह चाहिँ नि लाउन खोजेकै हो होइन। भनेपछि काम त उहाँको महानगरपालिकामै थियो, धनगढी खोज्न जान पर्थेन। त्यो हिसाबले अब धेरैले संशयको दृष्टिकोणले पनि हेरेका छन्, उहाँलाई अब कतिको पार्टीबाट सहयोग मिल्छ। सबैभन्दा ठुलो कुरो ल ठिक छ, पार्टीबाट एउटै एजेन्डा बोकेर रविजी र उहाँ संयुक्त रूपले हिँड्नु भएको छ, पार्टीलाई चाहिँ नि डोराएर हिँड्नु भएको छ होइन। त्यही कारणले गर्दा पनि जनताले यत्रो हेर्नुहोस् त, केपी ओली जस्तो एउटा चाहिँ नि पोलिटिकल होइन यो हैसियत भएको व्यक्तिलाई पनि उहाँले पछाडिदिनु भयो। उहाँकै
पानी भन्न दिनु भएन, पानी भन्न दिनु भएन।
हो त, उहाँकै निर्वाचन क्षेत्रमा च्यालेन्ज गरेरै तपाईँको उहाँलाई चाहिँ नि के अरे स्थान हक जस्तै गरिदिनु भयो कि प्रचार प्रसारमा जानुपर्ने त्यत्रो पार्टीको सभापति हो नि उहाँ त। तर
केपी शर्मा ओलीले बालेन बाबु भनेर शुभकामना दिनुपर्ने अवस्था आयो।
हो भनेपछि केपी ओलीज्यूलाई हिजो अथाह विश्वास गरेका व्यक्तिले पनि उहाँको साथ चाहिँ नि छोडिदिए। मैले यो समग्रमा किन भनिरहेको छु भन्दाखेरि उहाँहरूको काँधमा ठुलो दायित्व छ। यो दायित्वलाई गन्तव्यमा नपुगिकन बिसाउन खोज्नुभयो भने ठुलो दुर्घटना हुन्छ। हेर्नुहोस्, अब युवाहरूले छोड्दैनन्, जनताहरूमा पनि खास गरेर युवाहरू होइन, जो चाहिँ नि डिजिटल चाहिँ प्लेटफर्ममा एकदमै चाहिँ नि तपाईँको सक्रिय छन्। यो अवस्थामा के हुन्छ भने सर्वपक्षीय पुराना ठुला दलहरूलाई पनि विश्वासमा नलिकन यो चाहिँ नि काम अलिकति पनि अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। किनभने संविधान संशोधन नै सबैभन्दा ठुलो समस्या हुन्छ। अप्पर हाउसमा त उहाँ अहिले नयाँ दलको त छैन केही पनि, बहुमत त त्यहाँबाट पनि त आउनु पर्ला।
काङ्ग्रेस एमाले माओवादीकै छन् त्यहाँ।
हो, प्रतिनिधि सभाको 2/3 मात्रै पुग्छ, त्यो त फिर्ता आयो भने तपाईँ के गर्नुहुन्छ? युवाको माग चाहिँ नि कसरी सम्बोधन हुन्छ? त्यसले गर्दा पुराना दलहरूले पनि नयाँलाई चाहिँ नि सहयोग गर्नुपर्छ। तपाईँले धेरै वर्ष शासन चलाउनु भयो होइन, अब नयाँ आउनु भएको छ, जनताको चाहिँ नि मागै त्यही छ। जनतै हो त, के अरे शक्तिको स्रोत भनेको को हो? हामी पार्टी त होइनौँ होइन, तपाईँको शक्तिको स्रोत भनेको त जनतै हो, मतदाता हो। मतदाताहरूले अहिले चाहिँ उहाँहरूलाई अगाडि सार्नु भएको छ। पुराना दलहरूले पनि यो केही समय, अब कति समयसम्म चाहिँ राम्ररी तपाईँले जनताको मागलाई सम्बोधन गर्दै जानुहुन्छ, त्यो बेलासम्म पुराना दलहरूले पनि नयाँ बन्ने सरकारलाई चाहिँ सहयोग गर्नुपर्छ। यदि सहयोग नगर्ने मुडमा, तपाईँको प्रतिशोध साध्ने मुडमा तपाईँहरू बस्नुभयो भने त होइन, अब त्यो त अवस्था त सोचे भन्दा काबुभन्दा बाहिर पनि जान सक्ने हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा हामी सबै विकासको एजेन्डामा, जनताको हितको एजेन्डामा, राष्ट्रियताको सवालमा एक हौँ न हामी, होइन?
तर नेपालको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो र भ्रष्टाचार हुनुमा सबैभन्दा ठुलो जड भनेको ब्युरोक्रेसी हो भनेर भनिन्छ। अब भने रासपाको सरकारले, बालन नेतृत्वको सरकारले देशको ब्युरोक्राट्स अथवा कर्मचारी तन्त्रलाई सुधार्न सक्छ त?
हो, कर्मचारीहरूको सङ्घ सङ्गठन र परिषद फायर गर्नुपर्छ। हेर्नुहोस्, यो कुरा त मैले होइन नि भनेको, यो त दशकौँदेखि चाहिँ नि उठाइरहेको विषय हो नि होइन। एउटा युनियनको एउटा सदस्यले चाहिँ नि मन्त्रालयको सचिवलाई तर्साइरहेको हुन्छ। मन्त्रालयको सचिव त के भन्नुहुन्छ, मन्त्री नै भन्नुहोस् न। एउटा त्यो सदस्यले चाहिँ नि के अरे मैले त्यो गृह सचिवलाई भनेको छु, मैले आदेश दिएको छु भनेर बोलेको त मैले नै सुनेको हो यो 2-3 महिना अगाडि, यो आन्दोलन हुनुभन्दा अगाडि। भनेपछि त्यसरी ब्युरोक्रेट्सहरूलाई चाहिँ नि बन्धक बनाइन्छ कि। हेर्नुहोस्, यो सबैले बोल्छन् कि यो कुराहरू, हेर्नुहोस् यो यथार्थमा पनि हो। त्यसले गर्दा ब्युरोक्रेसीलाई ओभरहालिङ गर्ने हो भने, माथिदेखि नै तलसम्म चाहिँ सरसफाइ गर्ने हो भने सबैभन्दा पहिला यो सङ्घ सङ्गठन र यो परिषद छ नि, यो चाहिँ नि तत्काल खारेज चाहिँ नि गर्नुपर्छ। यो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीकाले पनि बेला बेलामा उठाएको विषय हो हिजो। अब कुरा उठाउनु र त्यसलाई सम्बोधन गर्नु फरक चाहिँ नि भयो हिजोका दिनमा। अब त जसले त्यो कुरा उठाउनु भएको थियो उहाँ नै चाहिँ नि तपाईँको करिब करिब 2/3 बहुमत लिएर चाहिँ आउँदै हुनुहुन्छ।
तर डाइ साहब, राष्ट्रिय स्वतन्त्र पार्टी त्यही पार्टी हो, अघिल्लोचोटिको चुनावमा उसले प्रदेश संरचना हुनु हुँदैन भनेर प्रदेश सरकारमा अथवा प्रदेशको संसदमा कुनै पनि व्यक्तिलाई क्यान्डिडेट बनाएन। अब 2/3 बहुमतका साथ सङ्घीय संसदमा प्रवेश गर्दै गर्दाखेरि के हुन्छ त अब प्रदेश संरचनाको विषयमा कसरी अगाडि बढ्ला राष्ट्रिय स्वतन्त्र पार्टी, यहाँलाई के लाग्छ?
हो, होइन, हेर्नुहोस्, यो बारेमा अहिले नै होइन सिसिजी बोल्न हतार हुन्छ। पहिला जसले यो कुरा चाहिँ नि उठाएको थियो नि उहाँहरूकै मुखारबिन्दुबाट चाहिँ नि केही त आउला नि, अब केही आउला नि होइन, त्यसपछि हामीलाई पनि बोल्ने बाटो हुन्छ होइन। हिजोका दिनमा सत्ताभन्दा बाहिर बस्दाखेरि बोल्नु र अहिले चाहिँ नि सत्तामा पुरा चाहिँ नि तपाईँको एक छत्र चाहिँ नि के अरे अधिकार होइन राखेर चाहिँ नि सत्तामा आएको बेलामा बोल्नु धेरै फरक हुन्छ। त्यसले गर्दा अब हेरौँ न, यो सवालमा जुन तपाईँले प्रश्न सोध्नुभयो, यो सवालमा उहाँहरूको आधिकारिक चाहिँ नि धारणा पक्कै पनि आउला। अनि त्यसपछि तपाईँसँग।
एउटा भाषणको किस्सा याद आयो साहब, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कुनै ठाउँमा भाषण गर्दै गर्दा भनेका छन्, पहिला भ्रष्टलाई फालौँ, भ्रष्टाचारीलाई फालौँ, त्यसबाट पछाडि के फाल्नु पर्ने हो फालौँला, के ल्याउनु पर्ने हो ल्याउँला, पहिलोचोटि फाल्ने भनेको भ्रष्टहरू हुन् भनेर उहाँले भन्नुभएको थियो।
हजुर, हो
भ्रष्टहरूलाई फाल्नका लागि जनताले सहयोग गरे, अब फाल्नुपर्ने के के त?
हो, हेर्नुहोस्, जब होइन भ्रष्टहरूलाई त भ्रष्ट भनेर अहिले नै त्यो डामिहाल्नु हुँदैन होइन, किनभने फाइलहरू त निर्णयार्थ चाहिँ नि पर्खिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै पर्खेको जस्तो भयो। मैले भनेको खोजेको के भन्दा
भ्रष्टाचारका फाइलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार कुरिरहेका छन्।
कुरिरहेको जस्तो देखियो, किनभने हिजो पनि थियो त त्यो फाइल त, हिजो समय अन्तरका सरकारकै टेबुलमा थियो नि त्यो फाइल, आजको मिति पनि छ नि त्यहीँ। अब उहाँहरूलाई चाहिँ नि कुरिरहेको छ त्यो फाइलले। तपाईँ धेरै टाढा अहिले चाहिँ धेरै सपना नबाँड्नुहोस्, धेरै कुराहरू तपाईँहरू नबोल्नुहोस्, किनभने हिजोकै जस्तो अवस्था हुन्छ। किन हिजोकाले पनि धेरै बोले, धेरै आश्वासन बाँडे, पुरा भएन, असन्तुष्टि पनि चुलियो। तपाईँ अहिलेको मितिसम्म कम आश्वासन बाँड्नुहोस्, तपाईँले गर्नु सक्नु भएन भने असन्तुष्टि पनि कमै हुन्छ कि। त्यसले गर्दा अहिले सबैभन्दा ठुलो कुरो तपाईँको 46 48 सालमा पुग्नुभन्दा अगाडि नजिकै रहेको 30-35 वटा जुन फाइल छ नि, जो त्यही 48 सालदेखिकै हो त्यो फाइलहरू, फेरि त्यसलाई नै चाहिँ ह्यामर हान्नुहोस् न पहिलो।
त्यसो यहाँले भन्नुभएको थियो, मसँग पनि त्यस्ता केही फाइलहरू छन् र यदि विश्वासिलो मैले विश्वास गर्न सक्ने व्यक्ति सरकारमा पुग्यो भने, आयो भने म ती फाइल र प्रमाणहरू दिनका लागि तयार छु भनेर भन्नुभएको थियो।
हजुर, आयो भने हो सहयोग गर्छु, म पनि सहयोग गर्छु एकदम हो।
अब बन्ने सरकार, राजसभाको सरकार बालेन शाह प्रधानमन्त्री बन्दै गर्दाखेरि तपाईँ सहयोग गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
किन नहुनु, किन नहुनु, राम्रो कामको लागि त तपाईँको जो पनि तयार चाहिँ हुनुपर्छ। हेर्नुहोस्, मैले त्यही भएर भने नि, त्यो फाइल जुन छ 30-35 वटा, त्यो नै खोल्नुहोस् न, त्यो खोल्नुहोस् त, सबै तपाईँहरूले भनेका पात्रहरू त्यही चाहिँ नि टेबलमा भेटिने अवस्था आउँछ। अब अहिले नै कसैमाथि डाम्नु पनि हुन्न हेर्नुहोस्, किनभने त्यो त प्रक्रियामा जाने चिज हो नि त। आरोप त लाग्यो, आरोपलाई पुष्टि हुनको लागि त सबैभन्दा पहिला त व्यक्तिलाई ल्याएर अनुसन्धान पो हुन्छ त। अनुसन्धानबाट बल्ल त्यो पुष्टि हुने प्रमाणहरू चाहिँ नि भयो भने अनि त तपाईँ चाहिँ नि अगाडि बढ्नुहोस्। हेर्नुहोस्, त्यही 30-35 वटा फाइललाई पहिला ध्यान दिनुहोस्। तपाईँले देश र न्याय, अहिलेको नयाँ मतदातालाई तपाईँले न्याय गरेको चाहिँ नि ठहरिन्छ। हेर्नुहोस्,
तर डिआई साहब भनिन्छ नि, अब देश विकास हुनको लागि, देशमा भ्रष्टाचार रोकिनको लागि राज्यका सबै निकायहरूको पुनः संरचना हुनुपर्छ। अब अख्तियार पुनः संरचना हुनुपर्छ, अदालत पुनः संरचना हुनुपर्छ, लगायत विभिन्न जति पनि छन् प्रहरीको सङ्गठन पनि पुनः संरचना हुनुपर्ने होला। के लाग्छ तपाईँलाई?
होइन, अब तपाईँको कर्मचारी तन्त्रमै समस्या छ भनेर यहाँले भन्नुभयो होइन। म पनि एकचोटि कुनै मन्त्रालयमा सल्लाहकारमा नियुक्ति भएको थिएँ। सेवानिवृत्त भएपछि मन्त्रीजीले एउटा आदेश दिनुभयो है, मै छु त्यहाँ अगाडि, मै समेतका हाम्रो समितिका सदस्यहरू छौँ। मन्त्रीजीले पहिलो ब्रिफिङमै दिनुभएका 8-10 वटा निर्देशनहरू थियो, एउटा पनि कार्यान्वयनको तहमा जाँदै गएन।
सचिवजीले रोकिदिनु भयो।
हो हेर्नुहोस्, अब सचिवसम्म पनि गएन। हेर्नुहोस् है, म नाम चाहिँ किन लिउँ होइन, त्यो कर्मचारीहरूमा पनि त्यो समस्या छ।
ए बिचौलियाले रोकिदिए।
हेर्नुहोस्, तपाईँले भनेको जस्तो यो सरसफाइ नगरी हुँदै हुन्न। जस्तो संवैधानिक चाहिँ आयोगहरू छन् सबै, हेर्नुहोस् त, जम्मै त पोलिटिकल नियुक्ति त छ त्यहाँ, हो छ, कोही कोही योग्यता, कोही एक दुईजना हुनुहुन्छ होला कुनै आयोगमा,
अख्तियारमा पोलिटिकल नियुक्ति, अदालतमा पोलिटिकल नियुक्ति देखिएको छ।
हो हो छ
सुशीला कार्कीले सम्म अदालतमा पनि पोलिटिकल नियुक्ति हुन्छ भनेर त सुशीला कार्कीले आफै भन्नुभएको छ।
हो हो। अब अहिले भएकाहरूलाई उहाँहरूले कसरी सम्बोधन गर्नुहुन्छ? अहिले भएकाहरू त अहिले भएका जति पनि पदाधिकारी हुनुहुन्छ, हिजोको समय अन्तरका सरकारले नियुक्ति गरेको त हो उहाँहरू होइन। अब उहाँहरू अहिले सरकारमा आएकै दिनदेखि यो निकायहरूलाई कसरी हेर्नुहुन्छ, कसरी सम्बोधन गर्नुहुन्छ, त्यो चाहिँ नि हेर्न भने समय चाहिँ बाँकी छ।
तर जे हिसाब जति पनि सरकारका निकायहरू छन् नि, संवैधानिक निकायहरू, सबैभन्दा पहिलोचोटि पुनः संरचना गर्नुपर्ने निकाय चाहिँ के हो त?
हजुर,
के लाग्छ तपाईँलाई?
होइन, सबै आफ्नो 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 कार्य प्रकृति अनुसार सबै चाहिँ नि महत्त्वपूर्ण छन्। हेर्नु, सबै तपाईँको महत्त्वपूर्ण छन्। हेर्नुहोस्, त्यसले गर्दा अब उहाँहरूले प्रायोरिटी कहाँ दिनुहुन्छ, त्यही भएर अहिले के मैले यो विषयमा चाहिँ तपाईँको उहाँहरूले जब राज्य को जिम्मेवारी जब लिनुहुन्छ नि र नागरिकले तपाईँ हामीले बोलिरहेको मिडियामा बोलिरहेको कुरालाई जब केही दिन बित्दा पनि सम्बोधन चाहिँ हुन्न नि, त्यसपछि तपाईँ र म बसेर त्यो विषयमा बोल्दाखेरि अझ चाहिँ नि एप्रोप्रिएट र तपाईँको के भन्छ प्रभावकारी चाहिँ हुन्छ कि। हेर्नुहोस्
डाक्टर साहब, अर्को विषय जुन जेएनजी आन्दोलन भयो, त्यो आन्दोलनको विषयमा छानबिन गर्नका लागि अन्तरिम सरकारले एउटा समिति बनायो गैरीबहादुर कार्कीको नेतृत्वमा, र त्यसको प्रतिवेदन आउनका लागि ढिलाइ भयो।
हजुर
प्रतिवेदन आइसके पछाडि पनि प्रधानमन्त्रीले बुझ्नका लागि ढिलाइ गरिदिनु भयो र जब मतदान भयो, निर्वाचन सम्पन्न भयो र मत परिणाम जब राष्ट्रिय स्वतन्त्र पार्टीको पोल्टोमा जाँदै गर्दाखेरि आयोगले लगेर प्रधानमन्त्रीलाई त्यो प्रतिवेदन बुझायो।
हो
भनिएको छ कि तत्कालीन आदेश दिने व्यक्तिहरू, आदेश पालना गर्ने व्यक्तिहरू, काठमाडौँ प्रहरी प्रमुखदेखि काठमाडौँका सिडिओ, तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री सबैलाई चाहिँ त्यहाँ कारवाही गर्नका लागि सिफारिस गरिएको छ भनेर भनिएको छ। र प्रधानमन्त्रीले त्यो प्रतिवेदन बुझ्दै गर्दाखेरि हामी प्रतिवेदन अध्ययन गर्छौँ र प्रतिवेदन पुरै सार्वजनिक गर्ने हो कि त्यसको निष्कर्ष मात्रै सार्वजनिक गर्ने हो, हामी त्यसको निर्णय गर्छौँ भनेर भन्नुभएको छ। यो मत परिणाम आउन सुरु गरिसके पछाडि मात्रै आयोगको प्रतिवेदन बुझिनुलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ?
शिशिरजी, मैले यो बारेमा यो जुन दोस्रो पटक जब म्याद चाहिँ थप भयो नि, जुन म्याद चाहिँ हिजो सिद्धियो होइन, यो म्याद थप्दाखेरि प्रशस्त टीका टिप्पणीहरू भए। मैले पनि 12-15 चोटि नै यो बारेमा बोलेँ मैले होइन। मैले के भनेको थिएँ भने त्यो दिन म्याद नथपेर जुन हिजो सकियो यो म्याद चाहिँ नि नसकेर त्यही बेला नै अन्तिम दिन आयोगले बुझाएको प्रतिवेदन प्राइम मिनिस्टरले चाहिँ बुझ्नु भएको भए पनि त्यो फाइल चाहिँ नि खुल्थेन, त्यो प्रतिवेदन निर्वाचन मतदानसम्म खुल्थेन। किनभने निर्वाचनलाई नै प्रत्यक्ष असर पर्ने गरेर दुईजना प्राइम मिनिस्टरको उम्मेदवार चाहिँ नि त्यो बेलामा निर्वाचनमा हुनुहुन्थ्यो होइन, मतदान के अरे उसमा हुनुहुन्थ्यो, उहाँहरूलाई नै आयोगले बयान लिएको छ हो।
हो।
र धेरै प्रतिनिधि सभाको त्यो बेलामा उम्मेदवार भएका व्यक्ति जो अधिकांश चाहिँ नि निर्वाचित हुनुभएको छ, उहाँहरूको पनि सबै बयान लिएको छ होइन। बालेनजीको र केपी ओलीजीको त मैले भनिहालेँ अघि नै। भनेपछि यी सम्पूर्ण व्यक्तिहरू लगायत उच्च पदस्थ ब्युरोक्रेट्सहरू, सुरक्षाकर्मीहरू जो आजको मिति पनि निर्वाचन सम्पन्न गर्नको लागि आफ्नो पदीय भूमिकामा हुनुहुन्छ हो। यसले गर्दा प्रत्यक्ष रूपले असर चाहिँ नि पर्छ र यो बेला समयमै प्रतिवेदन दिए पनि कार्यान्वयन चाहिँ नि हुँदै हुन्थेन भनेर मैले नै बोलेको त्यो बेला। अहिले चाहिँ नि निर्वाचन सम्पन्न भयो, अब सरकार बन्ने पूर्व सन्ध्यामा चाहिँ नि प्रतिवेदन आएको छ होइन। अब यसलाई सबै कुरालाई आलोचना को दायराभित्र नतानौँ होइन। अब के के हेर्न बाँकी छ भन्दा सरकारले, अहिलेको सरकारले अध्ययन गर्ला, अहिलेको प्रतिवेदनमा त हेरफेर गर्न त सक्दैन, किन आयोगको चाहिँ नि सर्वाधिकार त आयोगको अध्यक्ष र त्यो चाहिँ नि उच्च स्तरीय समितिलाई छ। त्यसले त्यत्रो मेहनत गरेर बनाएको। अस्ति भर्खर 10 दिन अगाडि विज्ञान शर्मा र म चाहिँ सँगै थियौँ एउटा कार्यक्रममा, हामी एकछिन सँगै बस्यौँ अनि उहाँले नै अलिकति अनौपचारिक रूपले भन्नुभएको थियो एकदमै मेहनत छ हाम्रो यो चाहिँ नि जुन आयोगले हाम्रो काम गऱ्यौँ एकदमै चाहिँ नि मेहनतपूर्ण हामीले काम गरेका छौँ भनेर उहाँले केही कुराहरू भन्नुभएको थियो। आखिर अहिले अलिकति त्यस्तै चाहिँ नि छनक जस्तो पनि देखिएको छ होइन। किन देखिएको छ भन्दा आयोगका पदाधिकारीहरूले केही कुराहरू अलिकति रिभिल पनि त्यहाँ गर्नु भएको छ होइन। तपाईँको
तर जुन कुराहरू चाहिँ हिजो केही कुराहरू आयोगका पदाधिकारीहरूले भन्नुभएको छ, तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन प्रहरी प्रमुख, तत्कालीन उपत्यका प्रहरी प्रमुखदेखि लिएर काठमाडौँका सिडिओसम्म चाहिँ अब कारवाहीको दायरामा तानिने एक किसिमले सङ्केत दिनुभएको छ।
हजुर
त्यसले ठुलै हलचल ल्याउला राजनीतिमा के हुन्छ?
फौजदारी कसुर भनेर पनि त्यहाँ भनिएको छ। मैले के देखेँ भने 23 गतेको घटना र 24 गतेको घटनामा चाहिँ नि दुवै घटनालाई अलग अलग, घटना त एउटै हो नि होइन, तर कारवाहीको चाहिँ नि सन्दर्भलाई लिएर गर्दा होइन फरक फरक दुईटै घटनाको बारेमा फरक चाहिँ नि राय प्रतिवेदन चाहिँ नि आएको जस्तो मलाई लाग्छ। किनभने कर्मचारीको हकमा हाम्रा ऐनहरू आकर्षित पनि हुन्छन् होइन, पदीय दायित्व राम्ररी पुरा गर्न नसकेकोमा होइन, त्यही अनुसारको चाहिँ नि जसो प्रहरी छ भने प्रहरी ऐन अनुसार हुन्छ, निजामती कर्मचारी छ भने निजामती ऐन अनुसार पनि हुन्छ भन्नाले अब के हुन्छ, कारवाही कसरी को प्रति चाहिँ नि अगाडि बढ्छ त्यो अहिले मैले पनि भन्न सक्दिनँ। तर जुन चाहिँ नि पदाधिकारीहरूले बोल्नु भएको छ नि हिजो, प्रशासनिक उसमा टेकेर पनि कारवाही हुन्छ र फौजदारी प्रकृतिको होइन भूमिकामा रहेकालाई पनि फौजदारी कसुरमा कारवाही हुन्छ भनेर दुई तहको कारवाही हुने सङ्केत चाहिँ त्यहाँ देखिएको छ। अब सबै कुरा बाहिर पनि आएको छैन, उहाँहरूले अहिले खुलाउने कुरो पनि भएन होइन।
होइन, एक किसिमले भाष्य सिर्जना भएको छ, बालेन शाहले केपी ओलीलाई हराएनन् मात्रै अब जेलमै कोच्छन् भनेर चाहिँ भन्न थालिसकेका छन्।
यो एक किसिमले अब हेर्नुहोस्, त्यही त मैले भने जेल कोस्न कुनै पनि व्यक्तिलाई जेल कोस्नको लागि त्यहाँ चाहिँ नि न्यायिक प्रक्रिया हुन्छ, अनुसन्धानका पाटाहरू हुन्छन्, अभियोग चाहिँ नि हुन्छ होइन, अभियोजन, त्यसपछि मात्रै न्यायालयमा जाने हो। अब यो तपाईँको आयोगको प्रतिवेदन त पहिला सुरु त प्राइम मिनिस्टरले बुझ्नुभयो, अब मन्त्री परिषदमा जान्छ। यो विगतको आयोगको पनि हुने यही नै हो कि हेर्नु, मन्त्री
भनेको कार्यान्वयन सुशीला कार्की नेतृत्वको सरकारले गर्ला कि भनेको
गर्दैन होला, मलाई त्यस्तो लाग्दैन। किनभने त अब त अर्को हप्ता त सरकारै बन्ला नि, अहिले त अध्ययनमै बित्छ, अध्ययन र तपाईँको के अरे त्यो प्रक्रियागत रूपमै चाहिँ नि समय अलिकति त लिन्छ। हेर्नुहोस्, अब यो अन्तमा कार्यान्वयन हुने अवस्था आयो भने यो सम्पूर्ण चाहिँ नि डकुमेन्ट्सहरू त जाने त प्रहरीमै हो नि, तपाईँको प्रहरीमै हो त जाने कुरा त।
भने कार्यान्वयन गर्ने बालेन सरकारले हो अब।
फौजदारी मुद्दाको अनुसन्धान गर्ने पहिलो निकाय, सुरुको निकाय त नेपाल पुलिस हो नि त, जाने त त्यही हो। तर अब सरकारले अध्ययन गर्छ, कार्यदल बन्ला सायद होइन, बन्ला, त्यसपछि चाहिँ नि मन्त्री परिषदबाट पास होला, ल गो हेड भन्ने कुरा भएपछि मन्त्री परिषदलाई सम्म जाला। यो त हेर्नुहोस्, यो गम्भीर विषय छ। यसमा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएपछि कारवाही गर्ने अवस्था आयो भने अब यसको निष्पक्षतामाथि पनि धेरै कोणबाट, धेरै एङ्गलबाट चाहिँ नि टिप्पणी चाहिँ भोलिका दिनबाट सुरु हुन्छ। किन सुरु हुन्छ भन्दाखेरि त्यहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले निर्वाचित भएर आएका व्यक्तिहरूको पनि लाई पनि शङ्का गरेर बयान चाहिँ लिएको छ, धेरैजनाको छ। अब हुनसक्छ त्यो पार्टीलाई चुनावमा सक्रिय रूपले सहयोग गर्ने व्यक्ति पनि त्यो आयोगको प्रतिवेदनमा होला।
भनेको गौरीबहादुर कार्की नेतृत्वको जुन प्रतिवेदन छ, आयोगले बनाएको प्रतिवेदन, त्यसलाई जनतामा जस्ताको तसै सार्वजनिक गरिनुपर्छ।
त्यसपछि हजुर गर्नुपर्छ। हिजो गौरीबहादुर कार्कीजीले पनि त्यो प्रतिवेदन बुझाएर मोटरमा चढ्ने क्रममा होइन कारवाही उहाँले पनि के अरे विस्तृत चाहिँ यो खुलस्त गर्छु भन्नुभएको छ पीएमले, सायद उहाँले गर्नुहुन्छ होला, भएन भने अनि त्यसपछि हामी छँदैछौँ भनेर भन्ने जस्तो मनसाय उहाँले पनि व्यक्त गर्नुभएको छ। र प्राइम मिनिस्टरज्यू होइन अहिले यसरी चुनाव गराउन निष्पक्ष तवरले इतिहासमै एउटा महिला होइन, त्यसमा पनि कति दबावमा हुनुहुन्थ्यो उहाँ, जेनजीले नै उहाँलाई चाहिँ काम गर्न दिएन, मन्त्रीहरूले बिचमा चाहिँ सारथीहरूले साथै छोडेर हिँड्नुभयो। त्यो अवस्थामा पनि उहाँले इमान्दारितापूर्वक होइन यो मुलुकलाई सफल निर्वाचन मार्फत चाहिँ सफल अवतरण, यो सङ्कटकालबाट होइन एक किसिमको सङ्कटको अवस्था थियो नि होइन, सफल अवतरण गर्न सफल हुनुभएको छ। अब उहाँमा त चाहिँ इमान्दारिताको सवालमा त अब प्रश्न गर्ने त म त ठाउँै देख्दिनँ। उहाँले त्यसलाई चाहिँ लुकाएर के अरे बिदा भएर चाहिँ जानु होला जस्तो चाहिँ मलाई लाग्दै लाग्दैन। उहाँले खुलस्त गर्नै पर्छ, किनभने गर्नु भएन भने भोलि
भनेको सुशीला कार्कीले सरकार अब बन्ने सरकारलाई चाहिँ जिम्मेवारी हस्तान्तरण गर्दै गर्दाखेरि अहिलेको प्रतिवेदन जुन छ छानबिन आयोगको, त्यो प्रतिवेदन पनि सार्वजनिक गरेर मात्रै छोड्न पर्छ।
जेनजीको पनि माग छ त्यही, तत्काल सार्वजनिक होस्। यो त तपाईँ हामीले त विषय कुनै कुरा इस्यु आयो भने टिप्पणी गर्ने कुरो बेग्लै हो होइन, तर जसको गम्भीर सरोकार चाहिँ छ नि जेनजीहरू, उनीहरूले नै चाहिँ तत्काल सार्वजनिक हुनुपर्छ भनेर हिजोदेखि नै दबाब चाहिँ दिन सुरु गरिसकेका छन्। जब आयोग बन्छ भने त्यो आयोगले चाहिँ के प्रतिवेदन दिन्छ त्यसको त बुझ्ने अधिकार त सबैलाई छ नि, अझ कसलाई छ? पीडितका चाहिँ अभिभावकहरूलाई छ। हो कि तपाईँहरू भन्दा त बढी अझ चाहिँ थाहा पाउनुपर्ने उहाँहरूले हो, शहीदका परिवारहरूले हो।
सबैभन्दा पहिला शहीदका परिवारलाई छ, घाइतेहरूलाई छ।
यस, करेक्ट, हो, घाइतेहरूलाई छ। हेर्नुहोस्, त्यसले गर्दा भोलि आउने सरकारले ठिक छ कार्यान्वयन गर्ला, उत्साहका साथ, उत्साह बोकेर नयाँ जनादेशका साथ चाहिँ नि उहाँहरू सरकारमा बस्न आउँदै हुनुहुन्छ। हाम्रो त शुभकामना होइन, शुभेच्छा पनि छ। अब अहिलेको सरकारले त्यो कुरालाई चाहिँ नि होइन, उहाँकै पालामा बनेको आयोग हो, उहाँहरू जाँदा जाँदै त्यसलाई चाहिँ नि खुलस्त गरिदिनु भयो भने आउने सरकारलाई चाहिँ नि काम गर्नको लागि, कारवाही गर्नको लागि अझ चाहिँ नि मार्ग प्रशस्त हुन्छ, सजिलो हुन्छ होइन। त्यो कुरा चाहिँ नि गर्नबाट मलाई लाग्छ चुक्न हुँदैन।
साहब, राष्ट्रपाले अब सरकार बनाउँछ भन्ने कुरा त निश्चित देखिएको छ।
हजुर
सम्झौता अनुसार अगाडि बढ्यो भने बालेन शाह प्रधानमन्त्री बन्ने कुरा पनि निश्चित छ।
हजुर
अर्थमन्त्रीको रूपमा रवि लामिछानेले पहिला नै स्वर्णिम वाग्लेलाई अगाडि सारिसक्नु भएको छ।
हजुर।
र अब गृहमन्त्री को बन्दैछ, प्रमुख जिम्मेवारी हाम्रो देशभित्र सम्हाल्ने त गृहमन्त्री हुन्छ। गृहमन्त्री को बन्ला अब र अन्य मन्त्रीहरू कुन ढाँचाका बन्लान् र देशको संरचना कसरी अगाडि बढ्ला, के लाग्छ तपाईँलाई?
अर्थमन्त्री जो के अरे उहाँलाई स्वर्णिम वाग्लेजीलाई नै राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ होला होइन। त्यो त केही दिन अगाडि रविजीले नै बजेट लेख्दै गर्नु डाक्टर साहब भनेर भनिसक्नु भएको छ।
तपाईँ बजेट लेख्दै गर्नुहोस् भनेर भन्नुभयो।
सम्भवतः अब अर्थको लागि उहाँ जस्तो योग्य चाहिँ नि अरू नहोला होइन। त्यसले गर्दा अर्थ मन्त्रालयतिरको चिन्ता तत्कालको लागि कसैलाई नहोला, जस्तो गृह मन्त्रालय होइन, अहिले अरू अरू मन्त्रालय पनि महत्त्वपूर्ण छन्, जस्तो अहिले परराष्ट्र छ होइन, भू राजनीतिक अवस्था त हामीलाई सबलाई थाहा छ।
अन्तर्राष्ट्रिय सम्बन्धको कुरा छ।
परराष्ट्र मन्त्री पनि एकदम खारिएको व्यक्ति हुनुपर्छ होइन, बुझेको होइन, अलि अध्ययनशील। र अर्को कुरो गृह मन्त्रालय अहिले चाहिँ नि आन्तरिक अब यो मुलुक अब चाहिँ नि रेस्टमा जाला भनेर म चाहिँ नि त्यो विश्वास गर्दिनँ। हेर्नुहोस्, किनभने आएको छ, त्यसलाई कार्यान्वयनको चरणमा लैजानु पर्नेछ। भ्रष्टाचारका विभिन्न मुद्दाहरू फाइल खोल्छौँ भनेर हिजै चाहिँ नि बोल्नु भएको छ उहाँ। हिजो भन्नाले रविजी चाहिँ नि जब गृह मन्त्रालयबाट हट्नु हो नि, मैले दोस्रो चरणको अनुसन्धान, यो मुद्दाको दोस्रो चरणको अनुसन्धानको के फाइल खोल्ने बित्तिकै हामीलाई हटाइयो भन्नुभएको छ नि त। भने त्यही अभिव्यक्तिले उहाँलाई पछिसम्म चाहिँ समाउँछ। त्यसले गर्दा त्यसबाट चाहिँ नि निजात पाउन पनि, छुटकारा पाउन पनि उहाँले फाइल त खोल्नु पर्नेछ। त्यो बेलामा चाहिँ नि बाधा विरोधहरू, आन्दोलन।
भनेको बालेनको प्रधानमन्त्री अथवा बालेन प्रधानमन्त्री बन्दै गर्दाखेरि त्यो मन्त्रीमण्डलमा रवि स्वयं गृहमन्त्री बन्न सक्छन्, उपप्रधान तथा गृहमन्त्री?
पहिलो कुरो त हेर्नुहोस्, त्यो पदै निलम्बन हुन्छ भन्ने कानुनी व्यवस्था छ होइन। अब उहाँको त धेरै कानुनी सल्लाहकारहरू पनि अहिले संसद भएरै आउनु भएको छ, जितेरै आउनु भएको छ। त्यो पार्टमा चाहिँ नि अब गाँठो चाहिँ नि के हो, गाँठो फुक्छ फुक्दैन त्यो उहाँहरूको आफ्नो विषय भयो होइन। तर आफूले
महान्यायाधिवक्ताको कार्यालयले उहाँका मुद्दाहरू फिर्ता लिनका लागि चरणबद्ध अगाडि बढिरहेको कुरा।
प्रक्रिया त गएको छ, तर त्यो अहिले टुङ्गिया त छैन होइन। अब त्यो कारणले गर्दा पनि प्राविधिक होइन, उहाँलाई चाहिँ नि पद मूल के अरे निलम्बन हुन्न भन्ने भएको भए सुरुवातको दिनमा उहाँले त बालेनजीलाई त चाहिँ नि तपाईँको प्राइम मिनिस्टरको लागि अफर त गर्दै गर्थेन होला नि रविजीले, किनभने त्यो बेलामा रवि लामिछानेले पनि गति लिँदै हुनुहुन्थ्यो आफ्नो सङ्गठन विस्तारमा होइन। रवि लामी के अरे बालेन शाहजी त्यहाँ जोइन गर्ने बित्तिकै झन् त्यसले चाहिँ नि स्पिड लियो होइन। दुईटाको चाहिँ नि के अरे उसमा यात्रा पनि उहाँहरूले सुरु गर्नुभयो। मधेसबाट पहिलो पटक सुरु गरिएको पोलिटिक के अरे उहाँहरूको चुनावी यात्राले त हेर्नुहोस् अहिले त्यो रिजल्ट त पुरानो दललाई त पुरा त्यो भ्याकुमै लगाइदियो हेर्नुहोस्। त्यसले गर्दा यो बेलामा दुईजना मिलेर जानै पर्छ हेर्नुहोस्, किनभने जनताको जनादेश त्यसैको लागि हो होइन। तपाईँहरूको बिचमा स्वार्थ, यो मैले भने नि, मैले तपाईँहरूको मिडियामा पनि धेरै पटक भनेको छु, दुवैजनाले टिम सफा राख्नुहोस् है। टिम हेर्नुहोस्, हिजोको टिमबाट तपाईँहरू स्वच्छ भएर काम गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। तपाईँको टिम राम्रो बनाउनुहोस् र पछिसम्म लामै समयसम्म तपाईँहरूको साथ चाहिँ नि जानुपर्छ, नभए जनताले चाहिँ नि के भन्ला, आफ्नै हिजो पुरानो चाहिँ नि होइन जुन दलमा जन्म भएको थियो त्यो दल छोडेर तपाईँहरूलाई मत हालेको चाहिँ नि लाखौँ छन् अहिले होइन।
त्यसो भने भन्नुहोस् डिआई साहब, अब रवि लामिछानेको मुद्दाले गर्दाखेरि गृहमन्त्री बन्दैनन् भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गृहमन्त्री बन्न लायक पात्र को हो त? काठमाडौँ महानगरका प्रहरी प्रमुख राजु पाण्डे देश सम्हाल्न सक्लान् अथवा पूर्व एआइजिपी विश्वराज पोखरेल देश सम्हाल्न सक्लान्?
हेर्नुहोस् अहिले नि, अहिले सुन्नु न, अहिले मैले सबै पात्रहरूको नाम चाहिँ हेरिसकेका छैन होइन। अब तपाईँको होइन, अब पार्टीले चाहिँ नि को, अब अहिले मैले कसैलाई भनिदिउँ बेकार राम्रो हुन्न नि होइन।
होइन, हाइलाइट्समा आएका पात्र
यो सबैले आफूले म चाहिँ नि गृहमन्त्री हुनको लागि योग्य छु है भनेर सोचिराख्ने चाहिँ नि पात्रहरू त त्यहाँ धेरै होला नि। तपाईँले लिएको व्यक्तिहरू पनि म चाहिँ नि कोही भन्दा के कम भन्ने चाहिँ नि सोचाइ छ होला उहाँहरूको, अन्यको पनि होला।
तर भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बालेन शाहलाई प्रधानमन्त्री बनाउने विषयमा पनि संसदमा आइसके पछाडि संसदीय दलको नेता चुन्दै गर्दाखेरि त्यो विवाद उत्पन्न हुँदैन भन्ने अवस्था छ र डिआई साहब?
होइन, हुनसक्छ, किनभने तपाईँको मैले त्यही भएर भने दुईजनाको यो गठबन्धन गठजोड छ नि, यसमा कुनै पनि फाटो नआओस् है। हेर्नुहोस्, कुनै अन्य व्यक्ति दुईजनाको चाहिँ नि एक स्वर हुनुपर्छ, अरूको कुरा सुन्नुहुन्न। हिजोका दिनमा पुराना दलहरू अरूको कुरा चाहिँ नि सुनेर यो चाहिँ अवस्था आएको हो। तपाईँ र म जोडिएकै कारणले गर्दा भन्नाले रवि लामिछानेजीले बालेनजीलाई, बालेनजीले चाहिँ रवि लामिछानेलाई तिर हेरेर तपाईँ र म एक भएकै कारणले गर्दा यो अपार सफलता हामीले पाएका हौँ है। हामीहरू चाहिँ छुट्टिनुहुन्न र तपाईँले पनि कसैको कुरा सुन्नुहुन्न, मैले पनि सुन्दिनँ। हाम्रो दुईजनाको विवेकले काम गरौँ भनेर अगाडि बढ्नुपर्छ। त्यो बढ्नुभयो भने यो समीकरणमा कुनै पनि समस्या आउँछ जस्तो मलाई लाग्दैन। जस्तो रविजीको, गगनजीको, रवि लामिछाने र बालेन शाहको कुनै पनि अहिले अभिव्यक्ति आएको छैन, तर उहाँका सहयोगीहरूको चाहिँ टिका टिप्पणी चाहिँ नि सोसियल मिडियामा सुन्न थालियो। यो राम्रो होइन। हेर्नुहोस्,
हेर्नुहोस् त, प्रतिपक्षी दलहरूले स्वयं हर्क साम्पाङले रवि लामिछाने तपाईँ नै प्रधानमन्त्री बन्नुपर्छ, किनभने संसदमा हामीले प्रश्न सोध्दै गर्दाखेरि उत्तर दिन सक्ने व्यक्ति चाहिन्छ, उत्तर नदिनेले हामीले सोधेको प्रश्नको जवाफ कसरी दिन सक्छ भन्नुभएको छ।
हो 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 अब मैले त्यही भएर भने अब दुईजना जो हुनुहुन्छ नेता, पार्टी सभापति र वरिष्ठ उपाध्यक्ष, उहाँहरूले नै डिसिजन गर्नुपर्छ।
वरिष्ठ उपाध्यक्ष होइन, वरिष्ठ नेता मात्रै, उपाध्यक्ष भनेर तोकिएको छैन पद, वरिष्ठ नेता।
तेस्रो व्यक्ति वरिष्ठ नेता को बालेनजी वरिष्ठ नेता, उहाँहरूकै डिसिजन चाहिँ हुनुपर्छ। तेस्रो व्यक्ति उहाँहरू बाहेक तेस्रो व्यक्ति कोही पनि लाई अगाडि उहाँले चाहिँ बोल्न दिन हुन्न, लगाम लगाउनुपर्छ। किनभने हेर्नुहोस् त, त्यो जनमत नेपालको राजनीतिक इतिहासमा यस्तो चाहिँ अभूतपूर्व जनमत पहिला चाहिँ नि देखिएको थिएन।
यसमा मैले सुरुमा पनि भने एउटा भ्रम थियो, संसदीय व्यवस्था जुन किसिमको नेपालमा ल्याइयो समानुपातिक व्यवस्था, यो प्रणालीमा स्पष्ट बहुमत ल्याउनका लागि एउटै पार्टीले सम्भव छैन।
हजुर हजुर,
यहाँ अहिलेको सरकार भनेको त हङ भन्दा पनि ठुलो हङ बन्नेवाला छ, 7-8 वटा पार्टी मिलेर बल्ल बहुमत पुग्छ भन्ने भाष्य त्यो भ्रमलाई चिरिएको छ।
वर्षौँ पछि हेर्नुहोस् त, वर्षौँ दशकौँ पछि त्यो उहाँहरू पनि आश्चर्यमा हुनुहुन्छ भने उहाँहरूकै पनि हामीले अभिव्यक्ति त सुन्थ्यौँ नि, उहाँहरूले पनि यो स्तरको चाहिँ नि मत आउँछ भनेर सोच्नु नै भएको थिएन नि। अब आयो
त्यसो भने सर, अब राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेशको मुद्दामा कसरी अगाडि बढ्नुपर्छ, राजा र राज संस्थाको मुद्दामा कसरी अगाडि बढ्नुपर्छ, यहाँलाई के लाग्छ, यहाँको सुझाव के छ?
होइन। हेर्नुहोस्, अब तपाईँको उहाँहरूको पार्टीमा खालि बालेनजी र रविजीले नै होइन सङ्घीयताको सवालमा, प्रादेशिक सवालमा धारणा राखेर हुँदैन होइन। किनभने प्रदेश चाहिन्छ भन्ने र प्रदेश बोझ भयो भन्ने दुवै मत राख्ने अहिले पार्टीमा निर्वाचित भएर आउनु भएको छ, हो कि होइन? हामी सबैलाई थाहा छ। त्यसले गर्दा उहाँको नितान्त पार्टीले गर्ने डिसिजन हो यो होइन। अब उहाँहरूको आधिकारिक कुरा
होइन, मेरो यहाँलाई प्रश्न चाहिँ पार्टी कुन ढङ्गले अगाडि बढ्नुपर्छ? अब राष्ट्रिय स्वतन्त्र पार्टी राजाको मुद्दामा कुन ढङ्गले अगाडि बढ्नुपर्छ, प्रदेशको मुद्दामा कुन ढङ्गले अगाडि बढ्नुपर्छ? अब जनताको समर्थन, यत्रो अपार समर्थन त पाइसकेको छ, अब अगाडि बढ्दै गर्दाखेरि चाहिँ कुन ढङ्गले अगाडि बढ्नुपर्छ
राजाको मुद्दा चाहिँ नि बोकेर हिँड्ने सवालमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रसरता लिएला जस्तो मलाई लाग्दैन। किनभने हिजो चाहिँ नि उहाँहरूकै नेताहरूबाट चाहिँ नि राजतन्त्रको पक्षमा वकालत गरेको मैले देखेन। जस्तो स्वर्णिम वाग्लेजीले पनि त भन्नुभएको छ नि होइन, यो राजतन्त्र र हिन्दू सोच राखेर आउने व्यक्तिलाई यो पार्टीमा स्थान छैन, हो कि होइन?
भन्नुभएको छ?
उहाँले हो त हो होइन, रेकर्डमै छ नि त्यो कुरा होइन। त्यसले गर्दा यो पार्टीको आधिकारिक धारणा नआउँदासम्म होइन, यो सङ्घीयताको सवालमा पनि, प्रदेशको सवालमा पनि, किनभने मिक्स चाहिँ नि सोच चाहिँ नि अहिले त्यहाँ चाहिँ नि अटायो के। अहिले हेर्नुहोस् है, प्रदेश खारेज हुन्न भन्ने पनि सोच बोकेका नेताको रूपमा आउनु भएको छ त्यहाँ, होइन? प्रदेश चाहिँ नि बोझिलो भयो भन्ने सोच भएका व्यक्तिहरू पनि त्यहाँ हुनुहुन्छ। त्यसले गर्दा अहिले पार्टीको आधिकारिक कुरा
तर यत्रो धेरै जनताहरू जसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएका छन्, तीमध्ये कतिपय आधी जसो जनता त देशमा प्रदेश संरचना भारी भयो भन्नेहरूले पनि भोट दिएका छन्, राष्ट्रप्रति आशा राखेका छन्, देशमा हिन्दू राष्ट्रको पुनर्स्थापना हुनुपर्छ भन्ने आशा राख्नेहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट दिएका छन्, किनभने चुनाव चिन्ह नै घन्टी छ।
हजुर छन्, छन्, हो, छन्, छन्, हो हो हो।
यी विषयहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सम्बोधन गर्ला कि नगर्ला?
अब हेर्नुहोस्, मैले अघि पनि तपाईँलाई अलिकति सङ्केत गरेका थिएँ, होइन? अब यो दुईटै चाहिँ नि सोच बोकेका व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका छन्। कोही त अधिकांश त नयाँ नेताहरू चाहिँ नि आएका छन्। मेरो व्यक्तिगत तवरले भन्नुहुन्छ भने यो मुलुकको लागि बोझ हो। यो मेरो व्यक्तिगत हो है, फेरि यो मेरो होइन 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 होइन, यो सङ्घीयता हेर्नुहोस् है, यो क्लियर छु, किनभने यसले चाहिँ नि यो जसरी स्थानीय केन्द्रको अधिकार स्थानीय तहसम्म चाहिँ नि जानुपर्छ भन्ने सोचले आएको हो नि त यो, होइन?
धर्मनिरपेक्षता पनि बोध हो, सङ्घीयता।
गाउँ गाउँमा घर घरमा सरकार, होइन, स्थानीय गभर्मेन्ट, खोइ त त्यो अवधारणा अनुसार काम चाहिँ नि भएको छ। त्यही भएर मेरो यो व्यक्तिगत हो कि हो, यो सङ्घीयताको मर्म अनुसार चाहिँ नि बनेको हो भने त्यही अनुसारको चाहिँ नि काम पनि त हुनु पर्यो। सङ्घीयता आएको यत्रो वर्ष भयो, सङ्घीय प्रहरी ऐन आउँदैन, सङ्घीय निजामती ऐन आउँदैन। हेर्नुहोस् न, काम गर्नु त गाह्रो छ नि, कि जुन सोच राखेर चाहिँ नि सङ्घीय कन्सेप्ट चाहिँ नि आएको हो नि, हो त्यही अनुसारको चाहिँ नि अधिकार चाहिँ नि डेलिगेट हुनु पर्यो, कार्यान्वयनको तह पनि चुस्त र दुरुस्त हुनु पर्यो। अहिलेसम्म तपाईँ यत्रो वर्ष चाहिँ नि भइसक्यो, न त सङ्घीय प्रहरी ऐन आउने, न त निजामती ऐन त अलिअलि सम्बोधन पनि भयो क्यारे अस्ति। हेर्नुहोस्, त्यसले गर्दा यो हुने हो, राख्ने हो, कायम राख्ने हो भने त्यही अनुसारको चाहिँ नि व्यवस्था पनि हुनुभयो। अब यसमा पनि हेर्नुहोस्, माथापच्ची चाहिँ नि हुन्छ उहाँहरूको पार्टीमा, हेर्नुहोस् त्यो हेर्न चाहिँ नि बाँकी छ।
भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा गएर नीति बनाउँदै गर्दाखेरि तपाईँको सङ्घीय सरकार र भन्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने, बालेन शाह लगायतका व्यक्तिहरूले भन्दै आएको दलविहीन स्थानीय सरकार।
हो सरकार हो। अब हेरौँ, हिजोको बेलामा त बोल्नुभयो होइन, अब यही कुराले चाहिँ नि घोषणा पत्रमा त उहाँहरूको बाचा पत्रमा त यही कुरा, ठ्याक्कै यही कुरा चाहिँ नि बोलेको छ र मलाई लाग्दैन, समग्रमा छैन।
बालेन शाहले बोल्नु भएको छ नि, हामीले चाहेको भनेको एक रुपियाँ खल्तीमा पैसा नभएकाले पनि स्वास्थ्य सेवा लिन पाउनु पर्यो, एक रुपियाँ खल्तीमा पैसा नभएकाले पनि शिक्षा लिन पाउनु पर्यो,
पाउँछ, शिक्षा लिन हो पाउनु पर्यो।
2 वर्षमा 20 वर्षमा बन्ने बाटो 1.5 वर्षमा बन्नु पर्यो।
मैले अहिले तपाईँलाई शिशिरजीलाई मैले भनेकै कुरो त्यही हो नि, बालेनको सम्बोधनमा के देखिन्छ भन्दाखेरि खालि काठमाडौँ सङ्घीयताको अवधारणामा हामीहरू बसेका छौँ, तर एउटा सानो काम गराउनको लागि पनि त्यहीँ जाने, उहाँले भन्न खोजेको त त्यही हो नि त। मैले भनेकै त्यही हो, सङ्घीयताको अवधारणा मै चाहिँ नि हामी अडिने हो भने त्यो अनुसारको जुन परिकल्पना गरेका छ नि सङ्घीयताको बारेमा संविधानले, त्यो पनि त चाहिँ नि कार्यान्वयनको चाहिँ नि पक्ष चाहिँ नि सक्रिय हुनु पर्यो नि त, होइन? इमान्दार चाहिँ नि हुनु पर्यो। मैले भन्न खोजेकै त्यही हो। हेर्नुहोस्, त्यो हुने हो भने ठिक छ, नभए यो चाहिँ नि बेकारको चाहिँ नि यो के अरे राष्ट्रलाई बोझ मात्रै। हेर्नु,
भनेको नेपालमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 पुर्याएको खण्डमा नयाँ संविधान लागू हुन सक्छ। रवि लामिछानेले नखु कारागारमा लेखेको संविधान अब जनताले पाउँछन् होइन त?
संविधान पाउनुपर्छ, त्यसमा अब सहमति कसरी हुन्छ त्यो हेर्न बाँकी छ। हो, अहिले नै दुई तिहाईले नै पारित त गर्ला, एउटा अर्को निकाय पनि त छ, राष्ट्रिय सभा छ, त्यो पनि छ।
राष्ट्रसभा छ।
त्यही भएर मैले भने सर्वसहमति यो चाहिँ नि जहिले पनि के अरे बाँचिराख्न पर्छ, काम गर्ने हो कडाइका साथ। अहिले जस्तो तपाईँहरूले आँट देखाएर काम गर्न सक्नु भएन भने यत्रो दुई तिहाईको त के अर्थ रह्यो र हिजो र आजकोमा के फरक भयो? तर मलाई के लाग्छ भने हिजोको भन्दा पक्कै पनि अहिलेको नयाँ बन्ने सरकारले नयाँ चाहिँ नि सोच चाहिँ नि ल्याउँछ र त्यसलाई कार्यान्वयनको तहमा पनि लिएर जान्छ। अब कुरा के आयो भन्दाखेरि ठुला पोलिटिकल पार्टीहरूको चाहिँ नि सहयोग चाहिँ नि अपरिहार्य छ। हेर्नुहोस्,
प्रचण्डले त भन्नुभएको छ सबैभन्दा धेरै राजनीतिक रूपमा निखारिएको व्यक्ति संसदमा म नै हो, मेरै इसारामा संसद चल्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ प्रचण्डज्यूले।
कसले भन्नुभएको छ अरे? कसले? ए मैले हिजो यो कुरा सुनेको थिएँ।
अब बाँकी के रह्यो र उहाँलाई पनि देखिसकियो। हुँदा हुँदा उहाँले आफ्नो आफ्नो चाहिँ नि बोकेको एजेन्डामा टेकेर बनाएको पार्टी त छैन अहिले। अब उहाँको त के कुरो गर्नु छ, छोडिदिनुहोस् अब उहाँ।
अनि उहाँले भन्नुभएको छ रविजी बालेनजीहरू यो गणतन्त्रका सुन्दर फुल हुन् भनेर भन्नुभएको छ। अब हिजोको अभिव्यक्ति आउँदै गर्दाखेरि ती सुन्दर फुलहरू एउटै बगैँचामा हुँदाखेरि उहाँले मालीको भूमिका निर्वाह गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? अब
अनि उहाँलाई मालीको भूमिकामा स्वीकारलान्? अब पनि कुरा त त्यहाँ छ नि त। उहाँलाई मालीको रूपमा त धेरै 3 पटक होइन, उहाँ 3 पटक त मालीको रूपमा त देखिसकेका छन् यी सबैले।
तीन पटक
रेस्ट गर्नुपर्छ उहाँ, अभिभावकको जस्तो भएर संसदमा आउने, आफूलाई लागेको विचार व्यक्त गर्ने होइन, सल्लाह सुझाव दिने, त्यतिमा सीमित। अब उहाँले माली भन्न खोज्नु के भन्दाखेरि सरकारको नेतृत्वमा म
भनेको होइन, सरकारको चाहिँ सल्लाहकार म
जे होस् न उहाँ। अब हेर्नुहोस्, उहाँहरूले कुन बेला के बोल्नुहुन्छ र त्यो बोलीको अर्थ के हुन्छ हामी बुझ्नै सक्दैनौँ। हेर्नुहोस् होइन, बुझ्नै सक्दैनौँ। हेर्नुहोस्, सबै कुराहरू दुई अर्थी हुन्छ।
भनेको हरेक समय रङ्ग फेरिरहने प्रचण्डले अब नयाँ रूप निकाल्न सक्छन्।
हो, तर अब यो अवस्थामा नयाँ परिस्थितिमा अब उहाँहरूको सक्रिय राजनीति भनेको मैले सत्तामा बस्ने राजनीति अब चाहिँ सकिसक्यो। हेर्नुहोस्, अब नयाँले नै गर्ने हो सबै, जे गर्ने हो। हेर्नुहोस्, अब पछि ठिक छ, उहाँले राम्रो गर्न सक्नु भएन होइन, हुनसक्छ नि त। अहिले जसरी जनताको चाहिँ नि एउटा ऊ छ नि, ओहो अब सबै चिज हुन्छ है, ऊ के मैले एकचोटि भनेको थिएँ नि
होइन, विश्लेषकहरूले त टिप्पणी गरिरहेका छन् डिआई साहब, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी 64 सालको माओवादी बन्न सक्छ काम गर्न सकेनन् भने।
के हो। अब हेर्नुहोस् है, हिजोका दिनमा मतदानको दिनसम्म यो सबै चाहिँ नि मतदाताहरू कुन अवस्थामा थिए भने we are waiting for the magic to happen. अब चमत्कार चाहिँ नि हुन्छ है, होइन, त्यही थियो नि त।
त्यही थियो।
We are waiting for the magic to happen. अब त it happen, अब त घटिसक्यो, अब त चमत्कार हामीले देखिसक्यौँ। अब यो चमत्कारले परिणाम चाहिँ के ल्याउँछ त्यो चाहिँ हेर्न बाँकी छ।
भनेको अब हाम्रो देशका नेताहरूले सबैभन्दा ठुलो अधिकार जनतामा छ भन्ने कुरा बुझ्छन् कि बुझ्दैन?
हो, हिजो मैले धेरै मिडियामा बोलेको छु, आखिर शक्तिको स्रोत भनेको त जनता रहेछ नि त, जनता रहेछ नि। तपाईँलाई हिजो कहाँ राखेका थिए त्यही जनता हो नि, आज कहाँ तपाईँहरूलाई राखे त्यही जनता हो। भनेपछि जनताको स्रोत, जनताको शक्तिको के अरे शक्तिको स्रोतमाथि कहिले पनि मजाक नगर्नुहोस्। यो नयाँहरूको लागि पनि नजिर चाहिँ नि हुनुपर्छ।
ल सर, संवाद दिनुभयो, के समय दिनुभयो, संवादको धन्यवाद यहाँलाई।
धन्यवाद।